हेलो एभ्रिवान, सेवा, नमस्ते, welcome back to my YouTube channel। म चाहिँ सुषमा राई अनि आइसकेको छु आजको मेरो न्यू डे एन्ड न्यू भ्लगको साथ। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, मेरो सब्सक्राइबर, मेरो थोरै माया गर्ने मान्छेहरू होइन। म पनि एकदमै सन्चै छु अहिले चाहिँ। अनि तर के भन्छ, एकदमै तराईमा चाहिँ गर्मी बढेको छ अनि फ्यान चलाएर बस्नु परेको छ। अहिले पहाडतिर चाहिँ अब कुनै ठाउँमा चाहिँ चिसै होला होइन, कुनै ठाउँमा चाहिँ पहाडमा पनि ओभरै गर्मी हुन्छ होइन। अब किनभने मलाई थाहा छ नि त, पहाडमै जन्मेँ, पहाडमै हुर्केँ होइन, त्यही भएर। अनि फिलहाल चाहिँ म तराईमै बस्दैछु होइन। मेरो घर चाहिँ धनकुटाको सिधुवा हो। मेरो घरमा चाहिँ एकदमै जाडो, अब कुन चाहिँ के भन्छ, कुन महिना चाहिँ गर्मी, कुन महिना चाहिँ तातो, त्यो छुट्याउनै नसक्ने क्या। जहिले नै हिउँद बर्खा नै बेसी चिसो हुस्सो कुहिरो यताउता अब लाग्छ होइन। अब आफ्नो कर्मले पाएको ठाउँ होइन, अब के गर्नु, अब नराम्रो पनि भन्न सक्दिनँ, राम्रो पनि भन्न सक्दिनँ, ठिकै छ। अनि तर पानी छुन चाहिँ धेरै गाह्रो हुन्छ त्यहाँ। अलिक के भन्छ, त्यहाँ धेरै वर्ष वर्ष बस्दै बस्दै गयो भने चाहिँ अब अलिक बानी हुन्छ होला। म चाहिँ बिहे गरेर पनि त्यस्तो बेसी बसिनँ नि त, घरमा बसिनँ भन्दा पनि बसेँ होला 14-15 महिना। अलिक बानी हुँदै थिएँ, चिसो सहने होइन, बानी बस्दै थियो। अनि फेरि अब यताउता अब के भन्छ, कहिले खोटाङ कहिले तराई यताउता गर्दै अब हुन्छ नि, माइततिर जाने यताउता जाने, अनि आउँदाखेरि चाहिँ बेसी चिसो लाग्थ्यो। अनि अहिले पनि म चाहिँ अनि यहाँ तराईमै बस्दैछु। अनि घर निस्केको थिएँ अस्ति नै, अनि घर जाँदाखेरि त आमामा पानी पनि छुन नसक्ने, यस्तो बेसी चिसो लाग्छ। अब त्यहाँतिरको मान्छेहरूले त अब नाटक गर्यो भन्छ होला होइन। अब त्यही बस्ने मान्छेले त ए भन्नुहोस् बालै छैन नि होइन, नाटक गर्यो कि के गर्यो, आफ्नो रियालिटी के हो त्यो त आफूलाई मात्रै थाहा हुन्छ नि त होइन। बाहिर देख्नेलाई त थाहा हुँदैन केही पनि। अब हुन्छ नि कति अब दुश्मनहरू हुन्छ, झन् हामी बुहारीहरूको त यति बेसी हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले भर्खरै थाहा पाउँदैछु। दुश्मन भन्दा पनि अब खोइ के हो के हो होइन, अब हुन्छ नि घरमा यत्तिकै बस्दाखेरि पनि अब काम नै छैन भने पनि आफ्नो घर हो बसिन्छ नि त होइन। कति बसेको के गर्दै बस्छ भित्र, बाहिर निस्किँदैन यताउता भन्ने हुन्छ। अनि अब बाहिर कतै निस्क्यो, कतै डुल्यो, कतै घुम्यो भने कति घुमेको फलानाको बुहारी त होइन। अनि त्यसको अब के भन्नु, अब सोमतै नभएको यताउता घुम्ने मात्रै होइन। अब घुम्यो यताउता गयो, इज्जत फाल्यो घरको फाल, बुहारी भएर यताउता हिँड्दाखेरि घरको इज्जत गयो, बुहारीको इज्जत गयो होइन। अब त्यस्तो भन्नेहरू कति होलान् होइन। तर पनि त्यो कुरालाई छोड भाइ, म चाहिँ साइडमा राखिदिन्छु। अब हुन त अब त्यस्तो कुराहरू अब कति सुन्यो भने चाहिँ होइन नराम्रो लाग्ला नै अवश्य पनि, तर सुनेर पनि त्यसलाई चाहिँ नसुने जस्तो गर्नु पर्दो रहेछ हो। अनि केही छैन, ठिकै छ। अब भनेको छन् होला कसै कसैले होइन, जे होस् मैले पनि अब सुनेको छु होला कतै कोहीबाट चस्सा यताउता, तर हेत्तेरिका यस्तो कुराहरू अब वास्ता गर्ने नि हुँदैन होइन। तर म ठिकै छु, सपोर्ट गर्नेले गरिरहेकै छन्, माया गर्नेले गरिरहेकै छन् होइन। म एकदमै त्यस कुरामै खुसी छु। अब सबै कुरा सोचेको जस्तो आफूले अब गर्छु भनेको जस्तो भइदिएको भए त मान्छे नै भइँदैन थियो होला। अब सबै मान्छेको होइन, मैले यो गर्छु त्यो गर्छु यस्तो होस् त्यस्तो होस् भनेको जस्तो त कहिले पनि हुँदैन। यो कुरा चाहिँ म लेखेर राख्छु होइन। ओके, मेरो बकवास धेरै भयो होला होइन, अब ठिकै छ, बकवास भए पनि ठिकै छ होइन, जेसुकै भए पनि यस्तै हो। गर्मीले म चाहिँ अनि यहाँ फ्यानमा बसिरहेको छु। अब नुहाउनु जान्छु हो। अब कपाल पनि मैले चाहिँ खुल्ला गरेको छु, बाँधेको थिएँ होइन, धेरै बाँधेर के भन्छ यो कपाल बेसी बाँध्यो भने पनि यो जरा जरा दुख्ने रहेछ क्या, कपालको जरा दुख्दो रहेछ। त्यसैले मैले चाहिँ 5 मिनट जति खोलेर फ्यानमा बसेको। अहिले चाहिँ मलाई आनन्द भइरहेको छ।
फ्यान चलाएर बस्यो भने चाहिँ आनन्द चाहिँ आनन्दै हुन्छ। अनि म चाहिँ निदाएछु पनि हो, अहिलेसम्म 1-1.5 घन्टे निदाएछु भनौँ न, सुतेको थिएँ त सुतिहालेछु बेसी नै। अनि पल्लो घरको गेटमा चाहिँ मान्छेहरूले ठ्याङ ठ्याङ गर्नुभएको रहेछ। ला म त हाम्रो घरमा को आउनुभएछ, सुतिहालेँ, अब थाहा नै पाइनँ के भन्न आउनुभएको थियो कि क्या हो भनेर जुरुक्क उठेको त पल्लो घरकोमा रहेछ। अनि त्यही भएर म चाहिँ निन्द्राले झस्किएर उठेँ हो। अब अहिले चाहिँ बजेको छ होला 2 जति बज्यो। अब म चाहिँ नुहाउँछु, खाजा बनाउँछु, खान्छु होइन। अब के गर्नु र, यस्तै छ। अब पहिला नुहाएर आउनु पऱ्यो, अनि त्यसदेखि आज चाहिँ म चटपटे बनाएर खान्छु। ल म चाहिँ अब चटपटे बनाएर खाने हो, रेडी भइसक्यो। चटपटेको सामानहरू गरेको छु मैले चाहिँ यहाँ काँक्रा अनि यो टमाटर प्याज अनि कागती चाहिँ यस्तो भइसक्यो पोहोरको होइन, र पनि कुहेको छैन, हल्का साग पनि लगाएर म चाहिँ बनाउँछु। साग लगाएको पनि कस्तो मिठो हुन्छ, घरको अर्ग्यानिक चटपटे। फेरि नछुने नानी, बिगार्नुहुन्छ नि।
नानी, यो यस्तो गर्ने, के गर्ने हो?
हजुर, कागती निचार्ने।
यसो गरेर मलाई त्यही गर्न आउँदैन। ओ, मेरो चप्पलै झरिहाल्यो होला।
गर्नु।
नानी, अन्डा पनि हाल्नु पर्ने रहेछ। यो छोटो रहेछ त।
काँचो खाँदा त कहाँ अन्डा हाल्छ त चाउचाउमा। तपाईँ पनि यता आउनु देख्नु भएन यहाँ।
नै आइदिँदिनँ म।
यो चाउचाउमा यहाँ अन्डा छ नि त, अनि यहाँ अन्डा लाउनु पर्दो रहेछ त भन्दैछ। अन्डा नि लाउनु पर्छ तर पकाएकोमा लाउने हो, काँचोमा होइन। यो घरमै फलेको काँक्रो अघि टिपेको मैले यो।
नानी,
हजुर,
ओ, यो त राम्ररी साथीको जस्तो, साथीको जस्तो राम्रो रहेछ त।
के जस्तो? साथीको जस्तो?
मेरो नाइमाको जस्तै रहेछ त्यस्तो।
नाइमा?
अँ हो, मेरो नौमी हो, नौमी भनेको।
ए नोमी नाना।
अस्ति सुतेको छैन, साथ थाहा छैन।
ए साथी होइन, त्यो त तपाईँको नाना हो।
साथ दिदी हो त यो मेरो।
दिदी हो, नोमी दिदी नि।
नौमी दिदी हो मेरो। म त बहिनी त होइन। ओ नानी, झन्डै गयो यो त। नानी, यहाँ त यस्तो गरेको रहेछ।
काँक्रा खानुहुन्छ?
नानी, खाँदिनँ।
खानुहुन्न?
आ छि गनायो गनायो।
बास्न पाएको त नानी, गनाएको होइन।
होइन,
हजुर, अङ्कललाई चटपटे खानु आउनुहोस् अङ्कल भनेर बोलाउनु त नानी बाबालाई फेरि बोलाउनु।
अघि बोलाएको थिएँ। नानी, यहाँबाट निस्किनु। निस्क्यो।
के खानु अरे? चटपटे खानु भन्नुहुन्छ कि खाना खानु?
सुन्नुभयो?
अनि बोल्नुभयो कि बोल्दैन अङ्कल?
बोल्नुभयो।
मैले त सुनिनँ त, अनि बोल्नु भएको त।
ए, छक्क छक्क पार्नुहुन्छ। म छक्क पर्छु त तपाईँलाई देखेर।
किन सक्क चाहिँ म देखेर पढ्नुहुन्छ?
नानी, त यहाँ हाल्नुहुन्छ।
चाउचाउ म यहाँ हाल्छु।
भिडियोले हेराउँदै गर्नु ल, तपाईँ नतासी ल। ला, ढुटी छ।
डटेछ, डटेछ।
ओ, यो क्या है?
यो
सब सकियो यो त।
सब सक गया। भुजा यहाँ राखेको थिएँ। नछुनु फेरि, अब फेरि तपाईँ छाडा हुनुभएको हो।
अलिकति।
आउनु, यो म खुवाइदिन्छु।
यतिमा हाने। ए, नगर्नु न।
सेलाइसक्यो, लु लु लु।
यहाँ राखिदिनु न, यहाँ राखिदिनु।
चाखेको।
अलिकति म खानु।
कस्तो भएछ भनेर। ओहो, अर्किनु भयो क्या फेरि? बिस्तारै खानुहोस् अनि।
पानी।
पानी खानुहोस् ल। ल ल ल, पानी खानुहोस्। चाउचाउले अर्किनु भयो क्या? लु खानुहोस् त। वा, यो राखिराख्नु पऱ्यो। हजुर, सिमीहरूमा त लिची खान्छु भनेर ल्याइदिएको पनि सुकी मऱ्यो यहीँ हरिए।
सिधै आइदियो यहाँ।
काटेर।
यहाँ आऊ यहाँ। मेरोमा पनि कति चिसो पानी छ, छुनु हुने नै? म त खान्छु चिसो पानी। कति चिसो पानी।
बजार नजाने, बजार नजाने।
किन?
के भयो?
उयोलाई के भन्छ, फ्रुटहरू भन्नुहुन्छ नि बाले।
ओ जुस, कागतीको जुस।
ए भन्दै हुनुहुन्छ।
नि मैले थाहा छैन, यसको नाम नै थाहा छैन मलाई। कागती भन्नु आउँछ।
कागती नै हो नानी।
कागती नै। कागती को रहेछ? छुँदिनँ मैले, छुँदिनँ मैले, छुँदिनँ। कागती झन्डै।
नानी, तपाईँलाई के फ्रुट खानु मन छ अरे?
हजुर?
के के खानु मन छ अरे फ्रुट?
चौचौ, चटपटे।
त्यो फ्रुट हो?
त्यो म त
यो फुड हो, त्यो फ्रुटहरू क्या, हेल्दी फ्रुटहरू के के खाने हो?
बनाना।
अहिले ल्याइदिनु कि भोलि?
ग्रेप्स अनि केला अनि बैगन ल्याउनु ल।
के छ त?
ल्याउनु।
अलिकति नुन ल्याउ त भाइ।
हजुर?
यो खानु न नानी, खाँदा चाहिँ।
खाँदैछु। नि, यो के हो? नुन हो? नुन मलाई पनि चाखाइदिनु।
अहिले म पिर्छु फेरि, चखाइदिनु भन्दाखेरि थाहा छ नि।
नुन अमिलो हुन्छ हो?
नाइ।
अनि कस्तो हुन्छ?
मिठो हुन्छ।
नुन त अमिलो हुन्छ।
प्लेट पनि लिएर आऊ। उयो
प्लेट लिएर आउनु।
खाने
प्लेट लिएर आउनु ल।
नानी बजार जानुहुने कि नजानुहुने?
जाने।
जानु हो?
के लिनु जाने?
तपाईँले फ्रुट खाने भनेको होइन? अर्को ठुलो ल्याउनु।
हुन्छ नि, लगाइदिनु। कि धेरै अलिक अर्को ल्याउनु।
अर्को अर्को।
नि खानु आइज।
ओ ले, यो त झुन्ड्यो।
पानी किन्नु जाऊ है साँच्चै,
गिलास खै छैन फेरि।
बिहानै ल्याउनु पर्ने, पानी बन्द भयो। ल खानु है।
अङ्कल, निनी, तपाईँले त अङ्कल पो भन्ने मैले।
हजुर। अङ्कल ऊ पर खाँदै हुनुहुन्छ।
ओ अङ्कल, तपाईँ टाउको झार्दै हो त निनीले त अङ्कल पो भन्दै निनीलाई।
हो र।
तपाईँ पो रहेछ अङ्कल।
त्यसमा चाहिँ नुन दिएछ फेरि।
हेलो। मिस्टुक माछा बासा काका।
काका खाने भाइ?
भयो।
निनी, हेर्नु न, मेरो घुम्यो।
तपाईँ म खाइदिन्छु।
सानो
तपाईँ खाने?
सानो दिनु न। निनी, सानो काँटा दिनु न। नै दिनु, दिनु न सानो काँटा। निनी, सानो काँटा लिएर आउँछु म।
छिटो आउनु यहाँ।
निनी, अङ्कल, मलाई सानो काँटा चाहियो।
यति पनि खोज्नु सकेन। भयो पो त अनि।
फेदमा होला त्यहाँनिर।
नै यो सानो अब सानो त छैन यहाँ। यहाँ रहेछ।
ए, तपाईँ खोज्नु पाउनुहुन्न। पायो मलाई। अङ्कल जित्नु भयो।
ल खानु। के भयो?
अङ्कलले हालेर भयो।
ए हो र। ल अहिले पानी ल्याउनु त्यो पैसा लिएन भन्नु ल। ल हामीले चाहिँ बजार जान लागेको, अब यसलाई फ्रुटहरू किनिदिनु पर्नेछ नि। चटपटे सटपटे खाइवरी नि रेडी भयौँ। अब एकछिन पुगेर आउनु पर्यो। छिटो खोल्नु
खोल्दैन।
अहिले। ल खोलेँ त नि मैले, खोल्दा त। ल हिँड्नु बिस्तारै। आहा हा, अहिले म दनक दिन्छु। ल हिँड्नु हिँड्नु।
ए, किन जानुभएको? यहाँ आउनु।
हेलमेट।
ल बाहिर जानु, ऊ पर, ऊ त्यहाँ। बजार पछि बजार। यहाँ आउनु न रुन्ची, अनुहार देखाइदिउँ भनेको त कहाँ गयो फेरि। केरा लिएर हामी चाहिँ केरा खाँदैछौँ, नानीको लागि लिएको तर हामीले पनि खाएको।
खोल्दैन।
Tarahara shopping centre.
छिटो आउनु है बिस्कुट खानु।
ट्र्याक्टर आयो।
ट्र्याक्टर आयो भने यहाँ बस्नु, बिस्कुट खाएर होमवर्क लेख्नुपर्छ।
लीजिए भाइ साहब।
Thank you, uncle.
Welcome.
मलाई पनि दिने, खै दिने ल।
दिने।
सो आजको मेरो भिडियो यति नै। बाई बाई। खै बाई गर्नुहोस्। मलाई मन परेन नानी बिस्कुट। बनमन बिस्कुट रहेछ, मन परेन बास्ने।